त्यसमा चाहिँ जिन्दगीबारे चाहिँ एक दुईवटा कविता लेखेको छु। त्यसमा एउटा कविता भन्छु म। आगो समय एकै धर्मी, अगुल्ठो र जिन्दगीको एउटा जात, नियति दुवैको खरानी, बल्दै जल्दै जान्छ हुरुहुरी, अगुल्टो बले झैँ जिन्दगी समयमा। मानव सबै अगुल्ठाहरू एउटा अगेनाका, साना ठुला लामा छोटा, म पनि एउटा अगुल्ठो, कट मेरो भकिमलोको सेवा। भकिमलो त हजुरहरूलाई थाहा छ, यो चाहिँ पड्किन्छ क्या आगो, पटा पटा पटा। हाम्रो सञ्चारकर्मी हाम्रो नवीन प्यासी आज एक्सिडेन्ट भएको छ। म त्यस्तै एक्सिडेन्टवालाको कविता चाहिँ मैले उहिले लेखेको थिएँ, सम्झना आयो। म यो यहीँ हो, मैले पहिलोचोटि पढेको, पढ्दैछु भनौँ। नियति भन्ने ऊ हेर्दैछ फोहोरको रासमा रमाउँदै पाखुरा सुर्काएर पखेटा चिल्याएर उडेको झिङ्गा माकुराको जालमा पर्यो। हाय नियति, म कसो घर आइपुगेँ। म सधैँ यो काठमाडौँ घर आइपुगेपछि एक सास तान्छु क्या, म कसो जिउँदो फर्केँ भने त्यस्तो डर लाग्छ काठमाडौँ सहरहरू। बिहान तिनचोटि भटभटे ढोगेर अफिस हिँडेको ऊ घर फर्की आउँछ यो पक्का छैन। मान्छेको लागि यहाँ त्यस्तो कुनै सुरक्षित सडक छैन। नियति झिङ्गा र मान्छेको यो सहरमा खास फरक छैन। नमस्कार सेवा हजुर, यति भए चाहिँ म बिदा माग्छु।